हस्, धन्यवाद। यो आज खानेपानी बर्दघाट खानेपानी सरसफाई उपभोक्ता संस्थाले जुन सफाई सप्ताह मनाइराखेको छ र त्यसै क्रममा आज हामी सडकदेखि डम्पिङ साइटसम्मको फोहोरो सफा गर्ने कार्यक्रम आज सम्पन्न गऱ्यौँ। यसले हामीलाई के देखायो भने यो डम्पिङ साइटमा फोहोरो सङ्कलन गर्ने र स्थानान्तरण गर्ने, खालि ठाउँ मात्रै परिवर्तन गर्ने कुराले पूर्ण सफाइ हुँदैन। पूर्ण सफाइका लागि यो फोहोरोलाई विविधीकरण गर्ने, सेग्रिगेसन गर्ने र त्यसलाई पूर्ण रूपमै व्यवस्था गर्न देशमा कस्ता मोडेलहरू चलेका छन् ती अध्ययन गरेर छिटै नै एउटा प्रविधिलाई पनि अझ अपग्रेड गरेर यसलाई व्यवस्थित गर्नुपर्ने देखिएको छ। यो छिटै नै गरियोस् भनेर मैले सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु। किनभने जसरी हामीले केही दशक अगाडि सहरमा खुल्ला दिशामुक्त थियो, सडकैभरि दिशाहरूको फोहोर रहन्थ्यो, त्यसलाई हामीले प्रयत्न गऱ्यौँ, खुल्ला दिशामुक्त बनायौँ, चर्पीहरूको पर्याप्त वातावरण बनायौँ र अहिले सहर खुल्ला दिशा मुक्तै भएको छ, लगभग शून्य प्राय छ भन्न सकिन्छ। त्यस्तै यो फोहोरलाई पनि अझै व्यवस्थित गरेर फोहोरलाई मोहर बनाउने, यसलाई चाहिँ सबैलाई व्यवस्थित गर्ने र दुर्गन्ध पनि नहुने वातावरण चाहिँ छिटै बनाउनुपर्छ। आजको यो फोहोर सङ्कलनले पनि हामीलाई त्यही सङ्केत गरेको छ। अन्यथा हामी हरेक वर्ष आउँछ यस्तै गरी लथालिङ्ग भएका फोहोरलाई एकपटक साङ्केतिक रूपमा सङ्कलन गर्छौँ, फेरि अर्को साल आउँछ र दोहोऱ्याइरहन्छौँ। तसर्थ मैले सम्बन्धित निकायले छिट्टै पहल गरोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
यत्रतत्र छरिएका दुईतर्फीका फोहोरहरू सङ्कलन गर्दै हामीले त्यसलाई व्यवस्थापन गऱ्यौँ भने अहिले हामी यो मूल मुहानको रिजर्भवायर ट्याङ्कीमा यो बर्दघाट वडा नम्बर 4 का जनताले खाने पानीको यो मुहानको रिजर्भवायर वरिपरिको क्षेत्रलाई वृक्षारोपण गर्न सफल भएका छौँ भने अब हामीले यस क्षेत्रको विकासका लागि र वातावरण संरक्षणका लागि र सरसफाइको कार्यमा निकै धेरै महत्त्वपूर्ण कामहरू गर्न बाँकी नै छ र केही यस्ता अभियानहरूले यहाँका आम जनसमुदायमा दिने सन्देश यस संस्थाले पनि दिन सकेको छ भने यहाँका सामाजिक सङ्घ संस्था र स्थानीय तहको सहकार्यमा यस्ता कार्यक्रमहरू निरन्तर अभियानका रूपमा चलिरहेको छ। अब आगामी दिनहरूमा राज्यलाई एकदमै झकझकाउन आवश्यक छ। पटक पटक यस्ता यो फोहोर सफाइका कार्यक्रमहरू अन्तर्गत पर्ने बजेटहरू दिगो रूपमा व्यवस्थापन हुन सकेको छैन। हामीलाई एकदमै दुःख लागेको छ जनप्रतिनिधिको हिसाबले बोल्दाखेरि पनि र यस सङ्घ संस्था र सचेत नागरिकहरूले यस स्थानीय तहलाई झकझकाइरहन आवश्यक छ। यो झकझकाइरहेका कारणले केही सुनवाई होस् भन्ने हाम्रो पनि चाहना छ भने हामी पनि त्यही अन्तर्गत बर्दघाट नगरपालिकाले ल्याएको अभियान सरसफाइ तथा हरियाली प्रवर्धन कार्यक्रममा हामीले यो निरन्तरता वडा नम्बर 4 ले दिइरहेको छ। यही जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
को सप्ताहव्यापी कार्यक्रम खानेपानीले मनाइरहँदा हामी बर्दघाट बजार विकास समितिलाई पनि हातेमालो गर्नुपर्छ भनेर हामीलाई पनि निमन्त्रणा गर्नुभयो र आज बर्दघाट खानेपानी सरसफाई उपभोक्ता संस्था र बर्दघाट बजार विकास समितिको सहकार्यमा आजको कार्यक्रम हाइवेदेखि हाम्रो डम्पिङ साइट र यो खानेपानीको यो मुहानसम्म सरसफाइ गर्दै आयौँ। अहिलेको विश्वको सबैभन्दा ठुलो समस्या भनेको प्लास्टिक जन्य वस्तु नै हो, जसलाई हामीले नष्ट गर्न, आगलागी गर्न पनि नहुने र यसलाई पुनः प्रयोग गर्ने विधि नै अपनाउनु पर्ने भएकोले अहिलेको ठुलो समस्या, वातावरणको ठुलो समस्या, विश्वकै समस्या भनेकै प्लास्टिक हो। प्लास्टिकलाई हामीले रियुज गर्ने, पुनः प्रयोग गर्ने वातावरण हाम्रो स्थानीय सरकारले यसलाई हामीले हेर्नुपर्छ। अब हाम्रो बर्दघाट बजार धेरै बाक्लो बस्ती भइसकेको छ। यहाँबाट निस्कने प्लास्टिक जन्य वस्तु अत्याधिक छ। यसले यो जबसम्म दीर्घकालीन व्यवस्था, यो डम्पिङ साइट, ल्यान्डफिल साइटको जबसम्म दीर्घकालीन व्यवस्था हुँदैन, यसले विकराल अवस्था ल्याउने मैले देख्दछु आगामी दिनहरूमा। यसलाई स्थानीय सरकार, हाम्रो जनप्रतिनिधिहरू पनि यहीँ हुनुहुन्छ, उहाँहरूले पनि यी चिजहरूलाई झकझगाउनुपर्छ। यो ठुलो समस्या आउँछ। अहिले हामीले हेर्दाखेरि सामान्य प्लास्टिकलाई हामीले पुरेर डम्पिङ क्षेत्रमा यो चाहिँ समाधान चाहिँ कदाचित होइन। यसलाई दीर्घकालीन रूपमा हामीले समाधान गरेनौँ भने यसले ठुलो समस्या निम्त्याउँछ। त्यो हुँदा पनि सबैभन्दा ठुलो प्लास्टिक जन्य समस्या हो र हामीले आज यो क्षेत्रमा आएर वृक्षारोपण कार्यक्रम पनि गऱ्यौँ। यी रोपेका बिरुवाहरूलाई हुर्काउने पनि हाम्रो दायित्व हो। हामीले यसलाई हुर्काउनेछौँ। रोपेर मात्र एउटा फोटो खिचेर यसको कार्यक्रम समापन हुँदैन। जबसम्म बिरुवा हुर्केर वृक्षारोपण गरेका साथीहरूले कमसेकम महिना दिन 15 दिनमा आएर पानी हालेर ती वृक्षलाई जोगाउने काम गर्यो भने र आगामी दिनहरूमा यो वन जङ्गललाई हामीले यत्तिकै हराभरा राख्न सक्यौँ र हाम्रा सन्ततिहरूलाई जसरी हामीले मूलको पानी खाएका छौँ, योभन्दा माथि एउटा दुईवटा खानेपानी मुहान 1 र 2 भन्ने छ, जहाँबाट प्रति सेकेन्ड 3 लिटर एउटा मुहानबाट र प्रति सेकेन्ड 1.5 लिटर एउटा मुहानबाट पानीको बहाव छ। अस्ति हामी अवलोकन गरेर आयौँ। यो बहावलाई निरन्तरता यही जुन प्रति सेकेन्ड 3 लिटर र 1.5 लिटरको जुन रेसियोमा आइरहेको छ, हाम्रा सन्ततिलाई हस्तान्तरण गर्न पायौँ भने तब मात्र हामीले यो राष्ट्रिय सरसफाई सप्ताह वा विश्व वातावरण दिवस मनाएको पनि एउटा उस हुनेछ।
अन्तर्गत 2081 यही महिनाको 23 गतेदेखि 29 गतेसम्म हुन हामीले मनाउन गइरहेको कार्यक्रममा हामी 23 गतेबाट चाहिँ वृक्षारोपणबाट हाम्रो कार्यालय परिसरबाट वृक्षारोपणसहित सुरु भएको कार्यक्रम आज हामी यो चौथो दिनमा हामी आइरहेका छौँ। हामीले विभिन्न कार्यक्रमका साथ यो राष्ट्रिय सरसफाई सप्ताह मनाउने क्रममा आज राजमार्गदेखि चाहिँ दुर्गा मन्दिरदेखि यो डम्पिङ साइट र हाम्रो रिजर्भवायर ट्याङ्कीसम्म को बाटोलाई दायाँ बायाँ सरसफाइ गर्ने कार्यक्रम रहेको थियो। यहाँहरू उपस्थित हुनुहुने सबैलाई चाहिँ संस्थाको तर्फदेखि न्यानो धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामीले यो साप्ताहिक कार्यक्रम मनाइरहँदाखेरि हामीले हलमा कार्यक्रम गरेर, कुराहरू गरेर, गफहरू गरेर गर्नुभन्दा हामीले कार्यक्रममै कार्यहरू गरेर मनाउने संस्थाको निर्णयअनुसार हामीहरू अविरल रूपमा कामहरू गरिरहेका छौँ। यसमा सम्पूर्ण चाहिँ वार्ड नम्बर 4 वासी सबैको जनप्रतिनिधि लगायत सल्लाहकारज्यूहरूको सबैको चाहिँ हामीले सहयोग चाहिँ पाइरहेका छौँ। हामीले सबैलाई आमन्त्रण गरेर एक हप्ते कार्यसूचीसहित यहाँहरूलाई चाहिँ पत्रचार गरेका थियौँ। सोही अनुसार यहाँ आफ्नो आफ्नो चाहिँ अब कामलाई पनि हेर्नु पर्यो, कामहरू नभएको बेलामा यहाँहरू आइराख्नुपर्छ। सबैलाई धन्यवाद दिन चाहन्छु र यो आजको कार्यक्रममा उपस्थित हुने सबैलाई र हामीसँग सहकार्य गर्ने बर्दघाट विकास बजार विकास समिति सहित सशस्त्र प्रहरी बल, सीमा सुरक्षा बल, तालिम शिक्षालयका अधिकृत सहित साथीहरूलाई र बजार विकास समिति र हाम्रो समिति टोल विकास संस्था सबैलाई आभार व्यक्त गर्दै भोलिको कार्यक्रम चाहिँ हाम्रै सभा हलमा थोरै अन्तर्क्रियासहित फेरि वृक्षारोपण गर्ने कार्यक्रम रहेको छ। भोलि 22वटै टोल विकास संस्थाका अध्यक्ष र प्रतिनिधिज्यूहरू, महिला स्वयंसेविकाज्यूहरू, नगर वार्ड कार्यालयका जनप्रतिनिधिहरूसहित भोलि चाहिँ हाम्रो वार्डको अध्यक्षज्यूको प्रमुख आतिथ्यतामा चाहिँ हल र हाम्रो कार्यालय परिसरभित्रै कार्यक्रम भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भोलिको कार्यक्रममा पनि बिहान 7 बजे उहाँहरू भोलिको कार्यक्रममा यहाँहरू बिहान 7 बजे कार्यालय भवनमा उपस्थित भएर चाहिँ आफ्ना कुराहरू राख्ने र चाहिँ सरसफाइ कार्यक्रममा र वृक्षारोपण कार्यक्रममा र अन्तर्क्रिया कार्यक्रममा सहभागी भइदिनु हुन यहाँहरू सबैलाई म आग्रह गर्दै।
तैँले मलाई भनी भो धोका दिइस्।